होइन, ओपन च्यालेन्ज तपाईँको
यो चाहिने कुरा हो त, ओपनै हो मुजीलाई। यहाँसम्म भन्छु के मान्छे मार्ने कुरा राम्रो हो,
होइन, आयो सुनाउनु नि तपाईँ। अनि तपाईँले होइन, राम्रो होइन
मान्छे मार्ने कुरा राम्रो हो। एउटा आमा बाउले तँलाई हुर्काउँदाखेरि 18 वर्षसम्म साल तँलाई एक पैसा अहिले पनि दिएछैन होला तैँले, कति पैसा खर्च गरेछ, कति दुःख गरेछ, बिरामी हुँदा आमाले कति चिज बाँडेर खाएको छ।
हो।
त्यो बच्चा मर्दाखेरि परिवार गएन, आमा बाउको भविष्य गएन, छोराछोरीको भविष्य गएन, बुहारीको भविष्य गएन। कसले खुवाउँछ त्यसलाई? त्यो दुर्गा प्रसाईलाई खुवाउँछ? ब्राह्मणले गर्दाखेरि देश आज तहस नहस भयो है। एक सर्टको 42-43 सालमा 1000 लिएर हानेको थियो नि त। म हान्नुपर्ने मान्छे चाहिँ होइन, स्ट्रगल गर्दाखेरि परेको।
पर्यो
म अहिले पनि क्षमा माग्छु, कोला कोला हानेको, जोरपाटीदेखि भैँसपाटीसम्म हानेको छु, को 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 को। अब आर्मीले चाहिँ सिंहदरबार बचाउन सकेन, पुलिस फोर्सले हामीलाई जहाँ सुरक्षा दिने भने थाना बचाउन सकेन। सम्मान घन्टा कसलाई पनि गरेन म। राजालाई त मलाई आधा खुस्कियो भनिसकेँ मैले, त्यहाँलाई बोल्लो बोल टाउकोबाट हल्लाएर बस्छ यार यतिकै। के राजा भनेको देउता भन्ने ढुङ्गा बोल्ने भनेको चाहिँ नबोल्ने मान्छे हो क्या हो? कसरी हामीले मान्ने?
है। दुर्गा प्रसाईलाई के छ भन्नु?
मैले पनि
दुर्गा प्रसाईलाई मङ्सिर 7 गते अल नेपाल बन्द भन्नुभएको छ उहाँले।
त्यस्तो मङ्सिर साल चाहिँ साल टोकेको छैन नि त। अहिले 82 भएन, 84मा गर्ने भन्ला नि, त्यो पछाडि कुरा हो कि।
हो होइन, मङ्सिर 8मा त उथल पुथल गर्छु भन्नुभएको छ उहाँले, सरकारै ढालिदिन्छु भनेको छ, इन्डियाबाट ल्याएर 14 लाख 15 लाख मान्छे उतार्छु भन्नुभएको छ सडकमा।
मङ्सिर 8 सुन्न, यहाँ अब सरकार कहाँ छ? उतार न उतार एकपल्ट हेर न आमा तिमीहरू सबै प्रान्त बनाउनु खोजिरहेको हो, त्यो सिधै कुरा।
Title sponsored by KMS Institute. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
खोलोपी सेवाकी सेवारो झोरले ज्याजोरले तासिदिले फ्याफुल्ला जोजलप्पा। महाकुलुङ मिडिया हेर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ मेरो चाहिँ नमस्कार ढोग्ने। र चाहिँ अहिलेको हामी 3 करोड नेपालीहरूको माया, हामी परिवार हौँ। जात धर्म वर्ण लिङ्ग केही छैन, हामी पहिला हामी नेपाली हौँ। त्यो भएर हामी नेपाली कसरी बाँच्ने, कसरी बचाउने, धेरै दुःख कष्ट हेरे हामीले भोग्यौँ पनि। 75%ले चाहिँ एक छाक खान्छ, म चाहिँ सबैले दुई छाक खाएको, स्वास्थ्य शिक्षा रोजगार सबैले आफ्नो आफ्नो धर्मअनुसार चाडपर्व मनाएको खुसी भएको हेर्न चाहन्छु। त्यसैको मेरो अभियान हो। त्यसको लागि म मरे पनि जे गरे पनि म त लड्ने हो। Do and डाईमा छु म। राम्रोलाई नमस्कार, दुईवटा औँलाले यसो गर्ने हो, दुईवटा हातले, नराम्रोलाई दुईटै हातले बजाउने हो। यो ब्राह्मणहरूलाई धेरै हेरेँ हामीले के, धेरै हेरेँ। अहिले त्यो भित्तामा हेऱ्यो भने प्रधानमन्त्री हुने ब्राह्मण बाहेक धेरै छँदै छैन। मैले याद गरेको एउटा मनिषमान दाइ छ, एउटा चाहिँ चन हाम्रो होइन के चन छ। मैले अरू हटपट देख्दै देखेन कि सबै ब्राह्मणले गर्दाखेरि देश आज तहस नहस भयो है।
होइन, कतै तपाईँले पनि जातीय कुरा उचालेर फेरि चाहिँ लडाउन भिडाउन थाल्नु भएको होइन?
होइन होइन, लडाउने होइन, हामी सबै एक ठिका हुने, हाम्रो सुरक्षा। मैले अघि के भन्यो, आर्मी भनेको सशक्ति, नेपाललाई चिन्यो भने वीर गोर्खाज भन्थ्यो कि। अब म युरोप घुम्दा पनि जहाँ गए पनि वेयर फ्रम भनेपछि नेपाल भन्छ, ओ वीर गोर्खाज भन्थ्यो कि।
हो,
दुईजना देखेको भनेको एउटा मनमोहन अधिकारी दाई, एउटा मनिषमान दाई, मैले अरू कोही देखेन हाम्रो कार्यकालको कुरा गरेको।
उहाँले त आफ्नो पार्टी नै बेचिदिनु भयो, झन्डै चाहिँ नि
सिधै नै साफै पार्यो नि। त्यो कस्तो चाहिँ कस्तो ड्राइभर भने कि आफैले संस्था स्थापना गरेको है, महामहिम माओसेतुङको विचार, त्यसको विचारमा आज चाइना कहाँ पुग्यो भने महामहिम सी जिनपिङले देखाएको बाटो है होइन।
भन्ने आरोप लाग्यो।
माओवादी भनेको त त्यो हो नि त। आज लथालुङ्ग छोडेर खालि खाओवादी खाओवादी भएर देशै सिधाइदियो। सिङ्गापुरको स पनि आएन,
सिङ्गापुर बनाए,
टिङ्गापुर बनाइदियो अब चाहिँ।
सिङ्गापुर अनि प्रचण्ड दाईको मान्छे हो नि, तपाईँलाई माया गर्ने मान्छे हो नि प्रचण्ड दाई।
म त माओवादी भएर मर्ने हो भाइ, किन त्यहाँ चाहिँ महामहिम चाहिँ माओसेतुङको विचार छ, सी जिनपिङको चाहिँ काम गर्ने तरिका छ।
तर माओवादी त बेचेर खायो भन्छ नि।
अब त्यस कारण त अब हामी जनजातिहरू पनि एकपल्ट आउनै पर्छ भने कि
कस्तो खालको नेता प्रचण्ड दाई तपाईँको विचारमा?
विचार राम्रो भएको पैसामा बिकेको नेता कि
उहाँ पक्का हो?
पक्का हो। पर्चन पढेको फेरि तिमीले पढ्नु, साँच्चै भनेको सबै नेपालीहरूको दुई साग खाने, स्वास्थ्य शिक्षा रोजगार सब हुन्थ्यो कि। गयो त साला बिग्दियो, के गर्ने त अब आफ्नै दाइ भए पनि के गर्ने, मुजी दाइ भन्छु म त।
होइन, अरूलाई चाहिँ किनेर ल्याउनु भयो कि उहाँ आफै बिक्नुभयो?
उहाँलाई पनि गिरिजाबाले नै गेम खेलेर जानुभयो है।
केपी शर्मा ओली
त्यो त धुर्त दाइ भइहाल्यो नि, सत्ताको अहम भएको दाइ के।
कसले के गर्न सक्छ? आज गुन्द्रुकमा चाहिँ एउटा गाउँमा गएर भएछ, सहर होइन गुन्द्रुक भन्ने गाउँ हो होइन, त्यो हालत कसले बनायो त? म केपी ओली दाइले पनि दोष दिँदैन, शेरबहादुर दाइले पनि दिँदैन, प्रचण्डले पनि दिँदैन है।
राजनेता भन्छन् सबैले।
होइन होइन यहाँ दिँदैन म उनीहरूलाई, किन थाहा छ? उनीहरू फरियामा लुके कि फरियाको कुरा सुन्न थाले बिग्रियो यो वास्तविक।
ए राजनेता भन्छ नि सबैले केपी ओली दाइ।
राजनेता देशै सिद्ध्याउने नेता त भने के को राजनेता? राजनेता भनेको राज गरेर जनतालाई खुसी पार्नुपर्छ। जसै भुटानमा गएर चाहिँ, अरू भुटानमा नजाउँ त्यो राजाको कुरा आउँछ। सिक्किममा पवन चामलिङ दाई त्यहाँ कसो गरेछ, धर्मको लागि के गरेछ? टिबेटनहरूलाई 119 फिटको बनाइदिएछ, चर्च जस्तै ठुलो बनाइदिएछ, बुद्धिस्टहरूलाई जुन चाहिँ गुम्बा त छँदैछ, मुस्लिमहरूलाई ठुलो बनाइदिएछ, अनि हिन्दूहरूलाई चार धाम बनाएको छ।
अनि गुन्डुमा त चाहिँ राज चलिरहेछ भन्छन् त त्यहाँ।
अब सबै मलाई अचम्म लाग्छ, राक्सेराङ र खैराङ मकवानपुरको होइन, एकदम मेरो चाहिँ चितुवाहरूलाई किनेर लगाएर छ कि है, एउटा चाहिँ महेश बस्नेत भन्ने मान्छेले चाहिँ साङ्ला बाँधेर लगाएर छ पैसाको लोभ देखाएर। भोलि त्यो हेटौँडाको मान्छेले, मनहरीको मान्छेले, सरीखेतको मान्छेले, लाक्सीराङ खैराङको मान्छेले के भन्छ भाइ तिमीलाई? खोइ म हेटौँडाबाट यहाँ आएर त मैले हेटौँडाको नामै राखेँ त, मैले मकवानपुरको नामै राखेँ, तिमीहरू चाहिँ गुन्द्रुकमा चाहिँ बसिरहेको छ। गुन्द्रुकमा चाहिँ सबै नपुंसक हो क्या हो? हँ? गुन्द्रुकको मान्छेले त महेश बस्नेतलाई तिर्दैन, मतलब गर्दैन भन्ने कुरा र जब राक्सीराङको खैराङको मान्छे लगाएर राख्यो नि त उसले। हाम्रो मलाई लाग्छ तामाङ मूल पनि होला, चेपाङ मूल पनि होला, जो होस् हाम्रो जनजाति हो कि। यही मलाई अचम्म के साँच्चै भन्यो हो कि नेवार कि तामाङ कि गुरुङ कि राई लिम्बू है, यही साला बाहुनहरूको पछाडि लाग्छ हो, पैसा दिन्छ अनि हामी उसको बडीगार्ड हो कि हामी उसको बडीगार्ड हो र? तिमीहरू बडीगार्ड हो? बुहारी छैन, बच्चा छैन, आमा बाउ छैन, हेर्नु परेन।
गुन्डुमा महेश बस्नेतको राज चलिरहेको छ, केपी ओलीको राज चलिरहेको छ।
अब त्यसलाई मासु भात खुवाउने रहेछ, पैसा दिएछ होला भाइ। उनीहरू सबै खराब होइन कि, समय परिस्थितिले उनीहरूले पनि पैसा कमाउनु नसकेर त्यस्तो काममा लागेको त हो नि। एकताको म पनि 1.5 वर्षसम्म त एक सर्टको 42-43 सालमा 1000 लिएर हानेको थिएँ नि त। म हान्नुपर्ने मान्छे छ भने स्ट्रगल गर्दाखेरि परेको।
पर्यो
म अहिले पनि क्षमा माग्छु, कसलाई कसलाई हानेको, जोरपाटीदेखि भैँसपाटीसम्म हानेको छु, को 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 को। अब मैले भनेको अहिले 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 म परिवर्तन भयो भने चाहिँ मलाई अरू मतलब छैन, मलाई राक्सीराङ खैराङ मकवानपुरको केटाहरू ब्याक हुनु बाबु।
भनेपछि महेश
कति दिनपछि
बस्नेत खडा कि राजेन्द्र खड्की खडा अन्याय र अत्याचारको विरुद्ध?
मलाई त त्यो मेरो राक्सीराङ खैराङको केटाहरू कडा छ, साला ठोकिदिन्छ त्यसले, उनीहरूलाई रिसो ठोकिदिन्छ, पुङ्गै हाले पुङ्गो, साला भ्रष्टाचारी हो त्यो। तिमीलाई अहिले दिइरहेछ नि, भोलि तिमीहरूलाई पुङ्गो हुन्छ, याद गर फेरि।
महेश बस्नेतलाई केही छ भन्नु?
हँ, त्यसलाई के भन्नु, के को युवा बुढा नेता भन न यार, बुढाको बुढा नेता।
महेश बस्नेत युवा नेता
महेश बस्नेतले आफ्नो गुरुलाई आफ्नो कर्म पितालाई गर्नुपर्ने गरिरहेछ, त्यो ठाउँमा म बोल्दैन उसलाई।
हो।
हो म रियलमा पनि गुन्डै हो, तर राम्रो राम्रो काम गर्ने गुन्डा हो म। फेरि यो म योहरू झोले हो, गुन्डाको नाउँमा झोले हो यिनीहरू भन्छु म। सुन,
तपाईँ खतरा गुन्डा कि महेश बस्नेत त्यसमा?
म त हेटौँडै हल्लाएर आएको थिएँ, मैले गाउँ एउटा गुन्डु भन्ने ठाउँमा रहेछ, मैले जाँदा अहिले पनि राम्रो गरेको भएर राजेन्द्र दाइलाई मान्छ यहाँ, बाबुराजा भनेपछि मैले नाम अहिले पनि मान्छ भाइ,
होइन, उहाँ पनि नेता हो, उहाँलाई पनि राम्रो गरे होला समाजलाई,
सबै नेता हो नि महासालहरू। अहिले अब अहिले आएर चाहिँ सुन न, आज गुन्द्रुकमा राक्सेराङ खैराङ मनहरीको केटाहरू, हाम्रो केटाहरू गएर सेक्युरिटी दिनु परेपछि त्यसलाई अब के भन्नु त?
तर अहिले चाहिँ गुन्डा भनेर उहाँलाई चाहिँ चिने।
हँ, केपी ओलीलाई तिमीले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसमा त म सेलुटै हान्छु है। जेसुकै होस् कि आफ्नो चाहिँ कर्म भाउ चोर डाँका भए पनि छोरा बाउ भौ मानेपछि त्यो गर्नुपर्छ। म तिमीलाई भन्ने केही छैन, तर मैले राक्सेराङ र खैराङको केटाहरू गएर चाहिँ म हाम्रो मकवानपुरको माटोमा म ठिस छ है, मकवानपुरीहरू ठिस हो। फेरि तैँले खसीको मासु भात खुवाएर होला, ऐरा खाएर होला होइन, आले खाऊ, टन्न टन्न पैसा डबल डबल लिऊ त्योसँग, नत्र बस्दैन भन्नु राति राति। त्यसले कति दिन्छ? महिनामा 1 लाख दिन्छ, मैले 2 लाख ल्यायो भने त्यसले धेरै पैसा त्योसँग।
कस्तो भनेपछि बालेन्द्र केपी ओली एउटै हो?
एकजना उस्काउने, एकजना हान्न लगाउने, अनि कसलाई के भन्ने? यिनीहरू दुईजना नै नेपालको होइन नि, सबै विदेशबाट चल्ने भइसकेपछि के गर्ने भने विदेशीले जे भन्यो त्यो मान्नुपर्छ।
उनीहरू त
होइन कुनै बेला त फ्यान होइन तपाईँ बालेन शाहको राम्रो काम गरेपछि केटा भन्नुभएको थियो नि तपाईँले।
सुरुमा त मैले उसको कम राम्रो मैले तारिफ गरेँ, जब त्यसले चाहिँ गरिबहरूलाई चाहिँ जुन साग पनि दुई मुठा पनि लाने, ठेला लाने, यो लाने, नाङ्लो लाने, त्यहाँदेखि नै मलाई यो मान्छे चाहिँ गरिबको चमेली भनेर गीत गाएको आएको मान्छे, साला गरिबलाई खतम गर्ने गीत गाएको रहेछ यो। त्यसैको सराप लागेको तँलाई भाइ।
होइन जहाँ भेट्यो त्यहीँ हान्छु भन्नुभयो, तपाईँले धम्की पनि दिनुभयो।
हान्ने म त हान्ने पनि भनेको छु, म त हान्ने नै हो भाइ। म हान्ने कसो भने म त्यसको दाँत झार्ने, हेर है, मार्ने होइन। अनि भाइ मैले जस्तो तँलाई हाने तँ पनि मलाई मजाले हान, मेरो पनि दाँत झार्नुपर्छ तैँले भन्छु म। त्यसमा के छ भने त्यसको रिजन चाहिँ के हुन्छ भन्दाखेरि मलाई जहिले पनि फिल्मबाट भिलेन भिलेन भन्छ नि त। म आज चाहिँ पोजिटिभ वेमा आएर हिरोको रोल खेलिरहेको छु भने त्यो हिरो हुँदा हुँदा भिलेनमा गयो नि त। एकजना ठोटे पहिला गुन्डै थियो होइन, गुन्डाबाट चाहिँ हिरोमा आएको रहेछ। एउटा चाहिँ हिरो भएर आएको थियो, यो त्यसको दाँत झारेर त्यो गुन्डा भयो भन्ने हुन्छ नि त।
भनेपछि आफ्नै ढङ्गले हो, मङ्गलले आफ्नै ढङ्गले बुझ्छ
किन रोइस मङ्गले आफ्नै ढङ्गले, केपी ओली दाई, शेरबहादुर दाई, प्रचण्ड दाई, यो राजा पनि
बालेन।
बालेन सालेन त बच्चाहरू कुरा न, यो राजासँग लिँदैछु मैले। टक्कर कोसँग थियो पहिला? केपी ओलीलाई, शेरबहादुर दाई, प्रचण्ड दाईको। राजाले फाले होइन।
अनि राजा ल्याउँछु भन्छ दुर्गा प्रसाईले फेरि।
त्यो मलाई त काहीँको म कैयाँ मान्छे छोड्दै नगरेको, मैले तँलाई भन्छु।
होइन कुरै नगर्ने दुर्गा प्रसाईको।
मैले त्यो कहिले एमाले कहिले काङ्ग्रेस कहिले माओवादीमा लाग्ने मान्छे कुरा नगर्नु न त्यो।
मङ्सिर 7 मा त उथल पुथल गर्छु, नेपाल बन्द भन्नुभएको छ।
अब मोदीले फर्काएर यसो फर्काएर देखाएर ल्याइसक्यो, अब यो त्यसले कहाँ उथल पुथल गर्छ, त्यसले पनि त्यो लुटे पैसा नि त होइन, खर्च गरिरहेको छ नि, गर्नु नि त।
होइन दाल चामल सबै रेडी गर्नु, यहाँ त सब बन्द हुन्छ, एउटा कमिला पनि कुद्न पाउँदैन भनेर भन्नुभएको छ उहाँले।
ढाल रेडी गर्नु, ढाल मुझे ढाल चामलमा त तैँले चाहिँ ढाल रेडी गरेर हामी सबैलाई बाँड मुझे, हामी केटाहरूलाई ढाल चाहिँ हामीलाई, दाल होइन ढाल चाहियो मुझे, कन्डम चाहिहाल्यो नि मुझे।
ढाल भन्ने कि कन्डम यो बुढेसकालमा फेरि 70 वर्षको उमेरमा।
के को बुढेसकाल तिमीलाई भन्यो हिन्दू धर्म ल्याउनु पऱ्यो कि 70 वर्षकोले होइन, ब्राह्मणले चाहिँ भन्छ है, ब्राह्मण साला पाठकी हुन्छ, 60 वर्षको गोमालाई बिहा गरेर के
होइन किन कन्डम माग्नुभयो दुर्गा प्रसाईसँग, तपाईँ किन्न सक्नुहुन्न? पर्समै होला अहिले खोज्यो भने हेऱ्यो भने।
होइन पर्समा किन्छ, म त फर्काएर हान्ने मान्छे हो। छोर यहाँ सुन, मैले
दुर्गा प्रसाईलाई के छ भन्नु? दुर्गा प्रसाईलाई मङ्सिर 7 गते अल नेपाल बन्द भन्नुभएको छ उहाँले।
त्यस्तो मङ्सिर साल चाहिँ साल टोकेको छैन नि त, अहिले 82 भयो होइन, 84मा गर्ने भन्ला नि, त्यो पछाडि कुरा हो कि।
हो होइन मङ्सिर 8 मा त उथल पुथल गर्छु भन्नुभएको छ उहाँले, सरकारै ढालिदिन्छु भनेको छ।
मङ्सिर 8 सुन्न, यहाँ अब सरकार कहाँ छ?
इन्डियाबाट ल्याएर 14 लाख 15 लाख मान्छे उतार्छु भन्नुभएको छ सडकमा।
उता न उता एकपल्ट हेर न माम तिमीहरू सबै प्रान्त बनाउनु खोजिरहेको हो, त्यो सिधै कुरा। मैले सबै जनता उठेर मैले मोदी महामहिम मोदीजी आओ भन्छ त मैले फेरि फाल्छ, अनि तँलाई यस्तो ढुँडो हान्छ फेरि। यो सबै छ नि, हो त नि।
भनेपछि आफ्नै खुट्टामा आफै पञ्चर हान्दैछ दुर्गा प्रसाई।
अब उसको मिसनै सक्सेस नभएपछि मान्छे बनाउँदैन।
भनेपछि दुर्गा प्रसाई बौलाएको हो त होइन?
त्यत्रो भयो खण्डहर बनाएको जस्तो देखाइरहेको त्यसले, मलाई यो गर्ने दिएन, यहाँ गर्ने दिएन, यो गर्ने दिएन, म ब्याज खस्थेँ। सही कुरा हो उसको कुरा पनि। जब चाहिँ एमालेसँग यत्रो मिलेर 5 करोड खर्च गरेर आफैले बोलेको छ, त्यत्रो पार्टीमा गइसकेपछि कमसेकम सेवैको हो नि त्यो त, स्वास्थ्यको। अब धेरै लिएला थोरै लिएला कसैलाई फ्रीमा गरिदिएला आफ्नो ठाउँमा छ, त्यो कामै गर्नु नदिएपछि मान्छे बौलाउँदैन भने के। अनि बौलाएपछि राजा पनि लग्यो, त्यो पनि सक्सेस भएन, अस्ति 2 जना मार्यो, अब कतिजना मार्ने? तिमीले चाहिँ आफ्नो सरकार आएपछि 1 करोड दिने होइन मरेकोलाई, अनि प्रहरीलाई 1 लाख रुपियाँ तलब दिने होइन, यो तेरो बाउको हो मैले दिनलाई तैँले साला। अनि त्यहाँ 1 करोड दिएर त त्यो तेरो रेट 1 करोड भयो, मैले तँलाई हान्ने हो पहिला लाइज, मैले तँलाई शहीद बनाएर म तँलाई तेरो कति उमेर हो त्यति उमेरको शालिग बनाइदिन्छु मैले लाइज।
तै भनिदिनु भयो उहाँलाई फेरि। होइन ओपन च्यालेन्ज तपाईँको
अब यो चाहिने कुरा हो त, ओपनै हो मुजीलाई। यहाँसम्म भन्छु के मान्छे मार्ने कुरा राम्रो हो,
होइन? आयो सुनाउनु नि तपाईँ। अनि तपाईँले होइन राम्रो होइन
मान्छे मार्ने कुरा राम्रो हो। एउटा आमा बाउले तँलाई हुर्काउँदाखेरि 18 वर्षसम्म साल तँलाई एक पैसा अहिले पनि दिएछैन होला तैँले, कति पैसा खर्च गरेछ, कति दुःख गरेछ, बिरामी हुँदा आमाले कति चिज बाँडेर खाएको छ, त्यो बच्चा मर्दाखेरि परिवार गएन, आमा बाउको भविष्य गएन, छोराछोरीको भविष्य गएन, बुहारीको भविष्य गएन, कसले खुवाउँछ त्यसलाई?
हो।
त्यो दुर्गा प्रसादलाई खुवाउँछ? नजानु है, सिधै कुरा। जानु, पैसा टन्न लिनु अनि यो यसमा नआउनु, आफै टाप खस्नु।
तपाईँको सुझाव जनतालाई।
पैसा चाहिँ खानु, यो मुला चोरहरूको पैसा लिनै पर्छ। यो महेशको पनि खान्छ, जो जो आउँछ खाऊ। अस्ति राजाले पनि बाँड्यो होइन, केही
तपाईँले चाहिँ खानु भएको छैन अहिलेसम्म कसैको, प्रचण्ड दाईको, केपी दाईको, तपाईँले?
म कहाँ भात खाएको छु 8 दिनको अधिवेशन बेसनमा भात खाएको छु, त्यो मेसमा एकपल्ट खान लागेको खाएको छु, पेरिसामा एक कप चिया खाएको छु, भन्नु हुँदैन। अस्तिको चाहिँ मलाई प्रचण्ड दाइले बोलाएर चाहिँ केपी ओली दाइ र प्रचण्ड दाइले सँगै मिलेर उठ्दाखेरि त्यहाँ अलिकति खाने बित्तिकै त्यो पनि खाना हुल हुल थियो कि। अनि हामी त आफै गाडी लिएर गयो, आफै तेल हालेर गएको भाइ।
ए, एक पैसा खाएको छैन एक सुको।
म यसमा किन बोल्थेँ र, खाएको भए त गएर यहाँ सुन्न, भात भने त मै मेरो कुकुर चारवटा डेली खुवाइरहेको छु कुखुरा मासु भात।
भात चाहिँ खाइयो, भात चाहिँ खाइयो,
यहाँ सुन्न, भात ठुलो कुरो होइन कि।
एक कप चिया पनि खाइयो पेरिस।
एक कप चिया त पेरिस जान दिएपछि खानु परेन, नखाने भने त भएन नि त। आफूलाई सम्मान दिएपछि पेरिस जानमा म ग्रेट सेल्युट गर्छु कि दाइलाई दुई तिनवटा कुरामा चाहिँ कि। एउटा वाक स्वतन्त्रता दियो, आज हामी यहाँ पुग्यो है, यसको लागि त लाल सलाम ग्रेट सेल्युट दाइ, तपाईँले एउटा काम राम्रो गरेको यही हो।
तर अघि त चोरहरू भन्नुभयो तपाईँले,
सुन न, राम्रो कामलाई त म राम्रो भनिहाल्छु नि।
अनि अर्को के राम्रो?
यो पहिला पहिला चाहिँ हाम्रो बाजेहरूलाई 5,000 2,000 दिएर चाहिँ 50,000 लेखाएर तम्सुको लेख्थ्यो नि हो, अनि घरखेत खाइन्थ्यो हो, जग्गा खाइन्थ्यो हो।
हो हो हो
अब के गरे ल्यायो भने माओवादी टाइम भएको राम्रो कुरा थाहा पाएको मितिबाट 6 महिनाभित्र चाहिँ गर्न पाउने कि।
हो,
यो न काङ्ग्रेसले गर्यो न एमाले गर्यो, यो चाहिँ माओवादीले गरेको थियो कि।
दुइटा चाहिँ राम्रो गर्यो।
यो दुइटा त दामी गरेको होइन।
अर्को
अर्को त अब अर्को त यही खतम भयो नि, आफै आफै मरला जस्तो भइसक्यो। अब
माओवादीबाट खाओवादी भए,
खाओवादी त पहिला भइहाल्यो नि केन्द्र, अहिले सबै उस यार मभन्दा नजिक बसेको त जो चाउचाउ खाएर जङ्गलमा बसेको मान्छे छ नि, उहाँ त के खायो मलाई थाहा छैन।
अहिले चाहिँ
तर जुन लडाकुहरू छ नि त होइन, बेपत्ता परेको लडाकु छ एक, त्यसको परिवारले सराप छ,
आँसु लाग्छ।
बालेन लाएन, बच्चाहरू सबैलाई चाहिँ यहाँबाट चाहिँ लखेटेको होइन, बच्चाहरूको भविष्य खतम पारेन। यहाँ सहरमा बसेर पढ्नु भनेको राम्रै हो कि भाइ, पढाइरहेको थियो कि मैले 1 घन्टा 2 घन्टा चाहिँ त्यो तरकारी बेचेर भए पनि, जे बेचेर भए पनि, कपडा बेचेर भए पनि, चना चटपटी बेचेर भए पनि खुवाइरहेको थियो कि, त्यो बालेनलाई सराप परेको।